अब हरि उदासीका बङ्गारा हामीले झार्ने भयौँ। साइड गर्छ, बिख खान्छ, अस्ति त बिख पनि चेपेर हिँडेको छ फटाले। ए बाबा, एउटा चाहिँ बाउको छोरो हिम्मत छ भने दुईवटा श्रीमतीले चेपेर बस्ने, घर व्यापारी बिग्रिएको छ थाहा छैन फटालाई। त्यो मलाई फटा भागे भागे गर्दैछ। कारणले गर्दा हरि उदासीलाई पनि हामी छोड्दैनौँ, पानी मुनि गयो भने छोड्दैनौँ, होइन? हरि उदासी पानी मुनि गयो भने हामी छोड्दैनौँ। हरि उदासीको बङ्गारा झारिदिने आयो, अब म दुनियाँको बङ्गारा झार्छु भन्ने होइन। आज बङ्गारा कसो झरिरहेको छ, अब कसलाई झार्ने हो त बङ्गारा? अब हरि उदासीको मैले भेटेँ भने मै झारिदिन्छु बङ्गारा, म झार्छु बङ्गारा। ल मलाई रिस उठ्यो क्या, एउटा सिस्टम हुन्छ। मैले एउटा साथीभाइ हो, कम्प्रोमाइज गरेँ, लु न लु न मिल्नु पऱ्यो भन्दाखेरि आज ऊ भागी हिँडेछ।
यी
कहाँ गयो हरि उदासी? आउनु पऱ्यो यहाँ।
यी
कहाँ गयो हरि उदासी? आउनु पऱ्यो यहाँ। षड्यन्त्र भएर उहाँलाई अन्याय भएर उहाँ आउनुभएको रहेछ। प्रश्न मैले पनि बुझेँ। हरि उदासीले अलिकति चाहिँ फटा काम गरेका रहेछन्। किन आफ्नो श्रीमतीलाई लाइनमा ल्याउनु पर्छ, आफ्नो श्रीमतीलाई के भयो कसो भयो बेला बेला जानु पर्थ्यो, दुईवटा छोराको भविष्य हेर्नु पर्थ्यो। हरि उदासी कहाँ गए यिनलाई खोज्नु पर्यो, यिनले तपाईँको चाहिँ आफ्नो परिवारलाई सम्हाल्नु पर्यो। हरि उदासी पनि अलिकति अलिकति परपर भाग्नुहुन्छ, दुईवटा श्रीमतीलाई सम्हालेर राख्नु मिल्दैन उसले। अब कान्छी श्रीमती चेप्ने बस्ने, कान्छीपट्टिको लागि मात्रै छोरालाई मात्रै हेर्ने, अनि ती दुईवटा छोरा बर बिचरा हेर्नु त अब आफै फरार हुन्छ भने अब उसलाई लुकाउने मान्छे पनि त्यो अपराधी छानिन्छ। प्रश्न रूपमा कन्ट्रोल गर्नको लागि नरनाथ गौतम वैशाख लिएर आएको छ। ढुक्क भयो हुन्छ तपाईँ, ढुक्क।
कसलाई हान्नुहुन्छ है वैशाखीले?
अब तपाईँको जो साइली श्रीमतीले, हरि उदासी साइली श्रीमतीले न्याय पाउनुपर्छ। यति भएन भने तिनैजनालाई कुरा ज्या बनाउने, सविता भट्टराईलाई र तपाईँको त्यो साइलीलाई अनि हरि उदासीलाई एक ठाउँमा राखेर हामी मिलाउनुतिर हामी लाग्छौँ। वैशाख चाहिँ उदासीलाई लुकाउन पाइन्छ, भोलि साइली श्रीमतीको हनन गर्नु मिल्छ? साइली श्रीमतीलाई त मिलाउनु पऱ्यो नि त त्यो लुकाउने मान्छेले पनि गर्ने, कपटी गर्ने, अर्काको चेलीबेटी ल्याउने, अनि छोराछोरी जन्माउने, अनि ऊ फरार भएर भाग्ने, होइन? घरमा तेल चामल आदि इत्यादि सम्पूर्ण खाँचो बनाउने हरूलाई चाहिँ क्रब्जा बनाउनुपर्छ। मिडियालाई पनि हामी सलाम गर्न चाहन्छौँ। अब हामी मिडिया, हामी सारा जनताहरू मिलेर हरि उदासीका श्रीमती सबैले न्याय पाउनुपर्छ। यति भएन भने हरि उदासीलाई खोरमा लगेर हाल्नुपर्छ। जसरी साइलीलाई तडपाएको छ त्यसरी तडपाउनुपर्छ, कानुनले तडपाउनु पर्यो। म कानुन होइन, सरकारले हेर्नुपर्छ गम्भीर रूपले। शेरबहादुर देउवाले प्रश्न त्यही भन्न चाहन्छु।
आदरणीय दर्शकबिन नमस्कार। सम्पूर्ण मिडिया हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक साथीहरूलाई स्वागत छ र पछिल्लो समय सामाजिक सञ्जालमा चर्चामा आएको विषय हरि उदासीको श्रीमती काण्डको विषयमा कुराकानी गर्नको लागि आज हामीसँग वैशाखी नरनाथ गौतम हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, सम्पूर्ण पत्रकार महोदय सबैलाई नमस्कार।
के छ हरि उदासी श्रीमती काण्डलाई कसरी निहाल्नु भएको छ?
होइन, काण्डलाई प्रश्न मैले बुझिसकेको छु, कुनै माइकलालले बुझेको छैन अहिले। यहाँ सबै यहाँ मलाई चाहिँ भाइरल हुन र भाइरस हुनको लागि चाहिँ उफ्रियाखान चुरीफुरी बढी भयो। यो चुरीफुरीलाई न्यु कन्ट्रोल गर्नको लागि नरनाथ गौतम वैशाख लिएर आएको छ। ढुक्क भयो हुन्छ तपाईँ, ढुक्क।
कसलाई हान्नुहुन्छ है वैशाखीले?
अब तपाईँको जो न्याय दिन्छु भनेको छन् नि, यिनीहरूलाई न्याय दिलाएनन्, यिनीहरूको ढाड भाँच्नको लागि मेरो प्लान छ।
कसले न्याय दिन्छु भनेको थियो, कसले न्याय दिएन भनिदिनुहोस्।
अब नाम भन्दिनँ म, कुनै चाहिँ माइकलालहरूको व्यक्तिगत म नरनाथ गौतम जाएन। जुन हरि उदासी काण्ड छ, हरि उदासी कहाँ गए यिनलाई खोज्नु पर्यो, यिनले तपाईँको चाहिँ आफ्नो परिवारलाई सम्हाल्नु पर्यो, परिवारलाई सम्हालेर चाहिँ सान्त्वना दिएर चाहिँ घर परिवार दुवैजना राख्नु पर्यो। त्यही भन्न चाहन्छु म प्रश्न रूपमा।
भनौँ न, पछिल्लो समय हरि उदासीको साइली श्रीमती प्रतिमा तामाङ यसरी सामाजिक सञ्जालमा छोराहरूसहित आएर उहाँ त एउटा अन्यायमा परेको महिला त हुनुहुँदो रहेछ नि त,
हो, अन्याय परेको रहेछन्, कसरी छैनन् भन्नुभयो तपाईँले?
होइन?
कुन तरिकाले भन्नुहुन्छ तपाईँ?
अन्यायमा पर्नु भएको रहेछ।
अन्याय परेकाले, अन्यायमै परेको हुनाले न्याय चाहियो भनेर म उहाँ आउनुभयो सामूहिक सञ्जालमा, उहाँको दोष के छ र?
के छ हरि उदासीले गलत नै गरेका हुन्?
उहाँको दोष के छ लु भन्नु प्रश्न रूपमा। मैले त प्रश्न बुझिनँ। हरि उदासी पनि अलिकति अलिकति परपर भाग्नुहुन्छ, दुईवटा श्रीमतीलाई सम्हालेर राख्नु मिल्दैन उसले। मैले धेरै सम्झाएँ, ऊ एउटा साथी हो, ठिक छ, उसलाई मैले कम्प्रोमाइज गरेँ, तर त्यो कम्प्रोमाइजमा ऊ हिँडेन, आफ्नै अटेरी गर्ने, म दुनियाँको बङ्गारा झार्छु भन्ने होइन। आज बङ्गारा कसो झरिरहेको छ, अब कसलाई झार्ने हो त बङ्गारा? अब हरि उदासीको मैले भेटेँ भने मै झारिदिन्छु बङ्गारा प्रश्न रूपमा, होइन? म झार्छु बङ्गारा। ल मलाई रिस उठ्यो क्या, एउटा सिस्टम हुन्छ। मैले एउटा साथीभाइ हो, कम्प्रोमाइज गरेँ, लु न लु न मिल्नु पऱ्यो भन्दाखेरि आज ऊ भागी हिँडेछ। भाग्न मिल्दैन नि त,
भनौँ न, हिजोको दिनमा तपाईँहरू पनि सँगै हिजोको
आफ्नो परिवार मिलाएर राख्नु सक्दैन। जसरी उसले ल्यायो त्रिशुलीमा झुटो झाटो बोलेर अर्काको छोरी चेलीबेटी, अहिले मलाई चाहिँ जे पनि गर्न मिल्छ।
यी ननाजी यी
हरि उदासीले कहाँ गयो हरि उदासी? आउनु पऱ्यो यहाँ, मैले भनेको छु।
भनौँ न नरनाथजी, उहाँको साइली श्रीमती लगभग भनौँ न 10-12 वर्ष पछाडि चाहिँ जुन एउटा काण्ड बाहिर आएको छ, यतिन्जेलसम्म हरि उदासीको साइली श्रीमती र उसको दुईवटा छोरालाई त हरि उदासीले नै हेरेका रहेछन्। जस्तै उहाँको घरबेटीसँग हामीले अफलाइन बुझ्दाखेरि पनि हरि उदासीले नै भाडा तिरिदिनुहुन्छ भन्ने खालका कुराहरू पनि आएका छन्। यसरी सामाजिक सञ्जालमा आएर रोई कराई गर्नु त्यति जरुरी थिएन भन्ने खालका कुराहरू पनि आएका छन्। के चाहिँ भित्रभित्रै षड्यन्त्र छ भन्ने खालका कुराहरू पनि आएका छन् उहाँसँग हामीले अफलाइन कुरा बुझ्दाखेरि। के लाग्छ तपाईँलाई?
षड्यन्त्र भएर उहाँलाई अन्याय भएर उहाँ आउनुभएको रहेछ। प्रश्न मैले पनि बुझेँ, मैले जानिनँ, 2-4 दिन अगाडि जानिनँ, त्यत्तिकै मैले बोलेछु। त्यसको लागि मैले सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूबाट म उहाँहरूलाई माफ माग्न चाहन्छु। प्रश्न मैले बुझेँ नि त, हरेक कुरा केलाएँ क्या मैले केसरा केसरा, जसरी नौसिंह कानुन हुन्छ, कानुन जसरी मैले विधान केलाउँदै केलाउँदै अहिले भर्खर अब धेरै घन्टासम्म मैले अध्ययन गरेँ। अध्ययन गरेपछि यी हरि उदासीले अलिकति चाहिँ फटा काम गरेका रहेछन्। किन आफ्नो श्रीमतीलाई लाइनमा ल्याउनु पर्छ, आफ्नो श्रीमतीलाई के भयो कसो भयो बेला बेला जानु पर्थ्यो, दुईवटा छोराको भविष्य हेर्नु पर्थ्यो होइन। अब कान्छी श्रीमती चेप्ने बस्ने, कान्छीपट्टिको लागि मात्रै छोरालाई मात्रै हेर्ने, अनि ती दुईवटा छोरा बर बिचरा हेर्नु त अब होला नि, केही त भयो नि, पढ्न पाएन होला बर बिचरा, अनलाइन क्लास थियो, सुचारू भएको थियो, दुनियाँको छोराछोरी पढ्न पाएछन्, ती दुईवटा बाबुले पढ्न पाएनन्।
भनौँ न हिजो मात्र
अब श्रीमतीलाई अन्याय भयो, चामलको डोनामा 1 किलो चामलभन्दा उता छैन, त्यहाँ 20-25 किलो चामल भरिदिनु पर्थ्यो, आफ्नो श्रीमतीलाई लुगा फाटो किनिदिनु पर्थ्यो, साबुन नुन तेल यताउता सरपहरू आदि इत्यादि किनिदिनु पर्थ्यो होइन भने त्यो रोइन्छ भन्ने कुरा प्रश्न बुझ्यो। त्यही भएर अन्याय भयो, न्यायको लागि मिडियाहरू गएर गर्नुभयो र सामाजिक सञ्जालमा आउनु भनेको राम्रो कुरा हो। यो सरकारलाई, यो अहिले जुन शेरबहादुर सरकारलाई अथवा जुनै सरकार होस्, सरकारले गर्नुपर्छ। सरकार समक्ष त मिडियाले ल्यायो नि त मिडियालाई हामीले गाली गलौज गर्नु मिल्दैन नि।
होइन,
मिडियाले जे भएर राम्रो गरेछ, जुन मिडियाले उठाएर ल्यायो दुई चारवटा मिडियाहरूले, तिनलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
यस्तो होइन, ठिक छ ठिक छ ननाजी, मैले प्रसङ्ग जोड्न चाहेको जस्तै एउटा घर झगडा घरमै मिलाउनु पर्थ्यो।
हो, कसरी मिल्छ? नमिलेर आएको त मिलाउने कसरी? अब मिल्छ। अब सामाजिक सञ्जालमा यत्र तन्त्र सर्वत्र बजारतिर अलग पुरा प्रचारवादी भयो नि, हिमाल तराई पहाड मधेसतिर गयो। अब समाजले मिलाउनु पर्यो नि त। अब समाजले मिलाउँछन्, यो घरको समाज एउटा हुन्छ नि, एउटा वडाको समाजले मिलाउन नसकेपछि अब मैले सामाजिक सञ्जालमा जानुपर्छ। मेरा लागि हजारौँ करोडौँ जनताहरू छन्, दाजुभाइ दिदीबहिनी छन्, कस्ता खालका चाहिँ कमेन्ट आउँछन्, कस्ता खालका चाहिँ उहाँहरूको चाहिँ धारणा आउँछन्, त्यस धारणा बोमा चाहिँ मैले चाहिँ न्याय पाउँछु भनेर उहाँ आउनुभएको। उहाँलाई हामीले गाली गलौज गर्नु मिल्दैन। अब हरि उदासीका बङ्गारा हामीले झार्ने भयौँ। अब यी मिडियाहरूलाई जुन 3-4 जना मिडियाले ल्याए, यिनलाई सल्युट हामीले सलाम गर्नुपर्दछ र सबै पत्रकार महोदयहरू मिलेर यस्तै यस्तै केस उठाएर न्याय दिन पक्षतिर लाग्नुपर्दछ। पत्रकारहरू भनेको एउटा त्यस्तो चौथो अङ्ग हुन्।
ननाजी ननाजी ननाजी
पत्रकारलाई हामीले हेला गर्नु मिल्दैन। हो, कुनै कुनै फटा माइकलालहरूले झापातिर काण्डहरू ल्याएछन्, त्यो चाहिँ दमन भयो। तिनलाई रोक्नको निमित्त म पनि बैशाखी लिएर ठेङ्गा आएको छु। अब म झापा जानेछु, भोलि पनि जानेछु। त्यहाँ भएको घटना मलाई दुःख लागेको छ, त्यो अलि बढी नै भएको छ होइन। त्यहाँ नेपाल प्रहरी शुद्धलाई चाहिँ मलाई चाहिँ मिलेर आएको क्या भनेर अशब्दहरू त्यहाँ बोलिएको छ। त्यस्ता फटाहरूलाई पनि ठेगान लाउनको लागि र यहाँ अब सबै मिडियालाई एउटै हाँडीमा राखेर बोल्न मिल्दैन।
ननाजी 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 भनौँ न पछिल्लो
साइली श्रीमतीले, हरि उदासी साइली श्रीमतीले न्याय पाउनुपर्छ। यति भएन भने तिनैजनालाई कुरा ज्या बनाउने, सविता भट्टराईलाई र तपाईँको त्यो साइलीलाई अनि हरि उदासीलाई एक ठाउँमा राखेर हामी मिलाउनुतिर हामी लाग्छौँ। वैशाखी टिकट नरनाथ गौतम अगाडि बढ बढ
ननाजी, तपाईँले यति भनौँ न प्रतिमाजीको न्यायको लागि बोलिरहँदा हामी पनि न्यायको लागि आवाज उठाइरहेका छौँ।
हो, म उठाउँछु। अब देशभक्त राष्ट्रवादी हो नरनाथ गौतम। नरनाथ गौतम भनेको अन्याय परे न्याय दिनको लागि नरनाथ गौतम वैशाखी लिएर ठिङ्ग उभिन्छ।
तपाईँले पनि आवाज उठाइराख्नु भएको छ होइन ननाजी? जस्तै जस्तै जस्तै
जस्तो सुकै परिस्थिति गोली आउँ गोली खानु नरनाथ गौतम तयार छ। तपाईँले दुई चारवटा प्रश्न सोध्नुभयो, ल भन्नुहोस् अझै।
ननाजी भनौँ न उहाँको श्रीमतीले कान्छी श्रीमती सविता भट्टराईले हिजो मात्रै अन्तर्वार्तामा भन्नुभएको छ कि प्रतिमा तामाङलाई हामीले फोन गर्दाखेरि उहाँलाई हामीले अहिले तत्काल भेट्न सक्ने अवस्था पनि रहेन, उहाँ काँचो काँचो भनेर चाहिँ उहाँ चाहिँ एकदमै टाढा टाढा भइराख्नु भएको छ।
हो
यसरी त समस्याको समाधान हुँदैन भन्ने हिसाबले पनि उहाँहरूले तर्कहरू राखिरहनु भएको छ। उहाँहरूसँग फोन सम्पर्क पनि सम्भव छैन, फोन सम्पर्क पनि भएको छैन भन्ने खालका कुराहरू पनि आइरहेछन् नि।
होइन, प्रश्न साइली श्रीमती जुन सविताका सौता भन्नु न, सौता नि भन्नुपर्छ, दिदी बहिनी, मैले हेरेपेर बोले होइन है फेरि, दिदी हुन् उहाँका, सविता भन्दा जेठी उहाँ नि हो साइली। सविताले ढाँटेर यहाँ तपाईँको पानीमाथि उभान गर्नु मिल्दैन प्रश्न रूपमा। सविता पनि मिडियामा आएर ए दुनियाँ दिमागमा बोल्ने आवश्यक छैन उहाँलाई। प्रश्न मिल्नुपर्छ भन्ने उदासीलाई पनि ल्याउने, कब्जा बनाएर समाज ल्याउने आफ्नो बुढालाई, अनि त्यो साइलीलाई चाहिँ कसरी चाहिँ मिल्ने हो हामी मिल्छौँ भनेपछि भइहाल्छ, त्यहाँ त हुल्दुङ्गा हुन्छ। भोलि अब तपाईँको अन्य चाहिँ केटाहरू लिएर जालान् हरि उदासीले, ती साइलीका बङ्गारा खुस्काउलान्, त्यो एउटा डर पनि छ नि त, चिन्ता छ।
भनौँ न तपाईँले यो डरका कुरा गर्दा, ज्यानको कुरा गर्दाखेरि भनौँ न पछिल्लो समय जुन हिसाबले यो चर्चामा आएको छ, भनौँ न भोलिको दिनमा हरि उदासी अहिले फरार भन्ने खालका समाचारहरू पनि सामाजिक सञ्जालमा भाइरल भएका छन्।
हो,
यदि हरि उदासीलाई तलमाथि भयो भने जिम्मेवारी को भन्ने खालका प्रश्नहरू पनि उठेका छन् नि।
हरि उदासीलाई तलमाथि कहीँ हुन्न, तलमाथि त्यो अब के आफ्नो दुईवटा श्रीमती पाल्न सक्दैन भने त्यो माथि जानु भनेको उसको कुरा हो। हामीले त न्याय पाउनुपर्छ भनेर हामी त आवाज उठाइरहेको छौँ नि, त्यो आफै झुन्डेर मर्छ, त्यो आफै खोलामा गएर हाम फाल्छ भने त्यसो जिम्मेवार के समाजले लिन्छ? नचाहिने फोकरलाल कुरा नगर्नु तपाईँ। त्यस कारणले गर्दाखेरि उनका घर परिवार मिलाउने त उसको कुरा हो, हामीले त भरिसक्दो उसलाई सपोर्ट गरिरहेको छौँ नि। उदासीले पनि न्याय पाउनुपर्छ, श्रीमतीले साइलीले पनि पाउनुपर्छ, सवितालाई पनि सबैले पाउनुपर्छ र मिलेर घर सम्हालेर बस्नुपर्छ भन्ने हाम्रो धारणा हो।
भनौँ न।
अब ऊ आफै सुसाइड गर्छ, बिख खान्छ, अस्ति त बिख पनि चेपेर हिँडेको छ फटाले। ए बाबा, एउटा चाहिँ बाउको छोरो हिम्मत छ भने दुईवटा श्रीमतीले चेपेर बस्ने, मजाले घर जम बस्ने, घर जम गर्ने बस्ने, छोराछोरीको चाहिँ भविष्य हेर्ने, दुनियाँका बङ्गार झार्छु भन्दै हिँड्ने, आफ्नो चाहिँ घर व्यवहार बिग्रिएको छ थाहा छैन फटालाई। त्यस कारणले गर्दा म भन्न चाहन्छु, मैले धेरै लाइनमा ल्याउनु खोजेँ, त्यो मलाई फटा भागे भागे गर्दछ, मलाई रिस उठ्यो क्या। त्यस कारणले गर्दा हरि उदासीलाई पनि हामी छोड्दैनौँ, पानी मुनि गए पनि छोड्दैनौँ होइन। अब सुसाइड भयो भने त त्यो आफ्नो ठाउँमा होला, हामीले के बिगारेको छ? हामीले अदालतले के हामीलाई करप्ट बनाउने होइन, हामीले त मिल्नुपर्छ भनेर अहिलेसम्म समाजमा त्यही भन्दै आएको छौँ, सामूहिक सञ्जालमा त्यही भन्दै आएको। ऊ आफै भाग्छ, ऊ आफै फरार हुन्छ भने अब उसलाई लुकाउने मान्छे पनि त्यो अपराधी ठानिन्छ प्रश्नहरूमा।
कसलाई? हरि उदासीलाई लुकायो भन्नु
हो, लुकाउने मान्छे को छ? त्यो कुनै फिल्मका नायकहरू त छैन नि प्रश्नहरूमा।
भनेपछि
मैले हरि उदासीलाई धेरै भने, साथीको रूपमा मैले भन्दै आएको थिएँ, सम्झाउँदै आएको थिएँ। अस्ति प्रेस काउन्सिलमा पनि हामी गयौँ, मिल्नुपर्छ भन्दा भन्दै ऊ आफै ठुलो पल्टेर लुक्छ, भाग्छ, कुनै मार्फत चाहिँ कसै अन्य घरमा गएर लुक्छ भने त लुकाउने व्यक्ति पनि त त्यो अपराधी ठानिन्छ नि। कुनै चाहिँ उदासीलाई लुकाउन पाइन्छ? भोलि साइली श्रीमतीको हनन गर्न मिल्छ? साइली श्रीमतीलाई त मिलाउनु पऱ्यो नि त त्यो लुकाउने मान्छेले पनि। त्यस कारण हरि उदासी पानी मुनि गयो भने हामी छोड्दैनौँ, हरि उदासीको बङ्गार झारिदिने आयो। अब हामीले साथ दिएको, साथ दिँदा ऊ आउँदैन, मिल्दैन भने हामी हरि उदासीलाई छोड्दैनौँ। चाहे नेपाल सरकारले पनि करप्ट बनाउनुपर्छ, सजाय हुनुपर्छ। कस्तो खालको सजाय हुने हो? घर परिवारलाई धोका दिएर हिँड्ने मान्छे, ढाँट छल गर्ने, कपटी गर्ने, अर्काको चेलीबेटी ल्याउने, अनि छोराछोरी जन्माउने, अनि ऊ फरार भएर भाग्ने होइन, घरमा तेल चामल आदि इत्यादि सम्पूर्ण खाँचो बनाउने, यस्ता फटाहरूलाई चाहिँ करप्ट बनाउनुपर्छ। मिडियालाई पनि हामी सलाम गर्न चाहन्छौँ। अब हामी मिडिया, हामी सारा जनताहरू मिलेर हरि उदासीका श्रीमती सबैले न्याय पाउनुपर्छ। यति भएन भने हरि उदासीलाई खोरमा लगेर हाल्नुपर्छ। जसरी साइलीलाई तडपाएको छ त्यसरी तडपाउनुपर्छ, कानुनले तडपाउनु पर्यो। म कानुन होइन, सरकारले हेर्नुपर्छ गम्भीर रूपले। शेरबहादुर देउवाले प्रश्न त्यही भन्न चाहन्छु। अहिलेको त्यो गृहमन्त्रीले पनि, गृहमन्त्रीले अर्का गोठे उठाएर ल्याएको छ, यिनलाई पनि कारवाही हुनुपर्छ भन्ने हाम्रो धारणा हो। कुरा बुझ्नु नि, बालकृष्ण खनाल। त्यस कारण ए बाबा के काम चाहिँ हामीले बनाएको हो मलाई फटाएर नेताहरूलाई अर्का गोठ उठाएर ल्याएको छन्। मेरो सिन्धुलीको चाहिँ एउटा चाहिँ बर बिचरा अन्तिममा भन्नु
नरनाथजी, हामी कार्यक्रमको अन्तमा छौँ। भनौँ न पछिल्लो समय यो काण्डले अलिकति सामाजिक सञ्जालमा एउटा भनौँ न अलिकति तातिसकेको छ होइन।
तताउनु पर्यो, तातियो। अब अझै
यसलाई चाहिँ भनौँ न भोलिको दिनमा प्रतिमा पक्ष होस् या हरि उदासी पक्ष होस्, दुवै पक्षलाई एउटा न्यायको हिसाबले मिलेर जाने हिसाबले कुन हिसाबले अगाडि बढ्दाखेरि चाहिँ यो समस्याको समाधान हुन्छ जस्तो लाग्छ? अन्तमा जाँदा जाँदै भनिदिनुहोस्।
प्रश्न यहाँ सुन्नु, नेपाल सरकार कानुन अदालतले भन्ने त्यही हो, प्रहरीले भन्ने पनि त्यही हो, मिलाउने हो, उहाँहरूले सगेर मिलाउने हो। अब मिल्दैन भने त्यही साइली श्रीमतीको जुन उजुरी छ त्यही आधारमा त्यही तरिकाले बाउ बिहाको मुद्दा लाग्छ, जेल कोचिन्छ 10 वर्षसम्म जान्छ नि, के छ र? अब 2075 सालको यताको कानुन योभन्दा अगाडिको लाग्दैन भनेछन्, लाग्ने नलाग्ने त्यो हामी दायाँ बायाँ जान्दैनौँ। हाम्रो धारणा के छ भने उसलाई कारवाही हुनुपर्छ, कारवाही हुनैपर्छ हरि उदासीलाई। यति मिलेर गयो भने ठिक छ, हामी मिलेको देख्न चाहन्छौँ, बडा निश्चित रूपमा चाहिँ हामी 3 करोडले त्यही देख्न चाहेको छ।
चाहन्छौँ।
यति भएन भने हामी 3 करोड जनताले उसलाई घोक्रे ठ्याक लगाएर जेलमा हाल्ने मेरो काम होइन। हाम्रो बुलन्द आवाजले चाहिँ सुनेर कानुनले ठोक्नुपर्छ भित्र, त्यही भन्न चाहन्छु। अन्तमा समय दिनुभयो, हस्, धन्यवाद।
हस् त,
न्याय पाउनुपर्छ त्यही हो।
तपाईँलाई पनि धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।